अब तपाईँले जसरी आजको कन्भर्सेसनमा बताउनु भयो, जुन इच्छा शक्ति र लिडरसिपको कुरा तपाईँले उठाउनु भयो नि, यो पालिको तपाईँ डेलिगेसनको मेम्बरका नाताले शेरबहादुरज्यूको लिडरसिपमा भएको डेलिगेसनल टक्समा त्यो स्टेट्सम्यानसिप, त्यो राष्ट्रिय स्तरको नेतृत्व कति पाउनुभयो? नडाडी भन्नुहोस् है।
एकदम म नढाँटी भन्छु र मलाई चाहिँ ढाँट्न मन पनि लाग्दैन। हेर्नुहोस्, म यसपालि धेरै खुसी छु। के माने खुसी छु भने अब शेरबहादुर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अलिकति उहाँको अब भनौँ न शारीरिक हिसाबले बोली अलिकति लटपटिन्छ भन्ने सबैले बुझेकै छ होइन। अलिकति अब त्यो समस्या छ, विद्यार्थी जीवन आन्दोलन, विद्यार्थी कालमा आन्दोलन गर्दाखेरि उहाँले धेरै पीडा पाउनु भएको छ, यातना पाउनु भएको छ। अब उहाँ बिरामी पनि केही मानेमा त्यो हिसाबले हुनुहुन्छ। त्यसकारण जसरी बोली हाम्रो प्रष्ट हुन्छ, उहाँको बोली पनि अलिअलि लटपटिन्छ, एक कुरा। दोस्रो कुरा के भन्दाखेरि उहाँ लामो लामो भाषण गर्ने नेता पनि होइन, छोटो बोल्नुहुन्छ उहाँ, कोही कोही नेताहरू लामो बोल्नुहुन्छ होइन। यी सब कारणले मेरो मनमा पनि एउटा अलिकति डर त थियो जानुभन्दा अगाडि होइन, उहाँले बोल्नुभन्दा अगाडि, विचारहरू प्रस्तुत गर्नुभन्दा अगाडि मेरो मन अलिक डर थियो, खोइ हाम्रो प्रधानमन्त्रीजीले अलि राम्रोसँग कुरा राख्न सक्नुहुन्न कि भन्ने लागेको थियो। तर जसरी उहाँले कुरा त्यहाँ राख्नुभयो विभिन्न मिटिङहरूमा, बाइलेटरल मिटिङमा, इन्डिया फाउन्डेसनसँगको मिटिङमा होइन, त्यस पछाडि यो संयुक्त वक्तव्य पढेर सुनाउने क्रममा होइन, अन्त अन्त पनि बिहारको चिफ मिनिस्टरसँग कुराकानी गर्ने सन्दर्भमा, बिहारको चिफ मिनिस्टरसँग त एकछिन मात्रै कुरा गए पनि धेरै उपयोगी कुरा भएको छ हाम्रो यो खास गरेर बाढी वाटर म्यानेजमेन्टको सन्दर्भमा।
सो तपाईँको एक्सपेक्टेसन र उहाँको पर्फर्मेन्स चाहिँ नि ले सन्तुष्ट बनायो होइन तपाईँलाई?
त यी म एकदम सन्तुष्ट छु। उहाँ एभ्री टाइम मैले दुईटा चेतना उहाँमा म 24 आवर्स काम गरिराखेको देख्थेँ। दुईटा एलर्टनेस, दुईटा कन्सियसनेस, दुईटा चेतना थियो। त्यो के थियो भने एउटा के भन्दाखेरि मबाट कुनै यस्तो चिज जे म गरौँ देशको लागि होस्, देशलाई अहित हुने कुनै काम नहोस् भन्ने कुरा उनको मनमा हरदम म देखिन्थेँ।
के अर्को?
अर्को के थियो भन्दाखेरि म यस्तो कुनै चिज नबोलिहालौँ कि म चाहिँ आफ्नो देशभित्र फर्किसकेपछि प्रतिपक्षले या अरूले आलोचनाको मलाई पात्र बनाओस्।
तर यो भिजिटमा जोइन्ट प्रेस कन्फरेन्सका बेलामा हाम्रा प्रधानमन्त्रीले हाम्रो संविधान संशोधनका विषयमा जुन अभिव्यक्ति राख्नुभयो, यो पालि हामीले सकेनौँ, बहुमत पुगेन र अब हामी यसलाई भविष्यमा संशोधन गर्छौँ, बहुमत प्राप्त गरेर संशोधन गर्छु भन्ने मनोभावनाको जुन अभिव्यक्ति दिनुभयो, त्यो त बोली लटपटिएको होइन होला।
नै यसमा त मलाई लाग्छ कि यसमा अरू कसैले होइन, अब कुनै पनि पोलिटिकल पार्टी या कुनै पनि नेताहरूले त्यसमा पोलिटिक्स गर्न खोजेर शेरबहादुरजीको यो अहिलेको सामान्य प्रधानमन्त्रीजीको भ्रमणलाई अन्डर एस्टिमेट गरिदिने, डिभ्याल्यु गरिदिने या त्यसमाथि एउटा राजनीतिक एउटा माइलेज लिन खोज्ने जुन प्रवृत्ति छ नि, यो प्रवृत्ति अत्यन्त घातक छ नेपालको लागि। केही नयाँ कुरा उहाँले भन्नुभएको छैन, केही नयाँ कुरा। जो हिजो कमल थापा एज ए परराष्ट्र मन्त्री कमल थापा भएर दिल्ली जाँदाखेरि जे उहाँले भन्नुभएको थियो, केपी ओली प्रधानमन्त्री भएर मोदीजीसँग कुराकानीमा, 1 to 1 कुराकानीमा र त्यसको डेलिगेसन लेभलको कुराको सन्दर्भमा, कुराकानीको सन्दर्भमा नेपालको संविधान संशोधनको विषयमा सुशील कोइरालाजीदेखि लिएर त्यो बिन्दुसम्म जे हुँदै आएको थियो त्यही कुरा उहाँले त्यहाँ पनि गर्नुभएको थियो र अहिले पनि त्यस पछाडि संविधान संशोधनको विषयमा जे भएको छ देश दुनियाँलाई थाहा छ कि केही दिन अगाडि यहाँ भोटिङ भएको, त्यो भोटिङमा यति यति भोट पक्ष र विपक्षमा आएको, यी सब कुरा त ओपन सेक्रेट छ नि त, सबै कुरा सबैले बुझेको कुरा हो नि त। त्यो सन्दर्भमा हाम्रो प्रधानमन्त्रीजीले बहुत प्रष्ट हिजो पनि पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, संविधान संशोधन हाम्रो सरकारको एउटा, आज संसदमा पनि भन्नुभयो होला, म त त्यहाँ जान पाइनँ, अर्को एउटा इम्पोर्टेन्ट मिटिङमा थिएँ, भन्दाखेरि हिजो प्रेस कन्फरेन्समा उहाँले भन्नुभयो कि संविधान संशोधन हाम्रो सरकारको एउटा पोजिसन हो, यो स्थापित एउटा हाम्रो पोजिसन हो यो, होइन, हामी गर्छौँ र त्यो प्रक्रियाबाट केही जुन असन्तुष्ट समूहहरू छ, खास गरेर मधेसवादी समूहहरू जुन छन्, संविधानमा उनलाई पनि बोध
आज संसदमै भन्नुभयो, भनिसक्नुभयो। तर त्यो पोलिटिकली हेर्ने हो भने त त्यो नितान्त इन्टर्नल कुरा हो नि।
नै। हेर्नुहोस्, अब
यदि कसैले त्यसको मेन्सन चाहिँ नि स्वागत मन्तव्यमा राख्यो, त्यसको प्रत्युत्तर दिँदाखेरि त्यो भन्दाखेरि त केही थिएन।
यसलाई यसरी हेर्नुहोस्, यसलाई नै अब हामी नेपाल र अमेरिकाको बिचको सन्दर्भमा यी कुराहरू भनिराख्दाखेरि निश्चित रूपमा त्यो अरू रूपमा बाइलेटरल इम्पोर्टेन्स यो छ, मैले 3-4 दिन अगाडि पनि भनेको थिएँ कुरा कि नेपाली पिस प्रोसेसको, नेपालको शान्ति प्रक्रियाको एउटा पार्ट एन्ड पार्सल भनेको संविधान निर्माण हो र नेपाली कार्यान्वयन पनि हो, दुईटा हो होइन।
त्यसको बाइल्याटरल इम्पोर्टेन्स के छ बताइदिनुहोस् न मलाई। त्यसको कार्यान्वयन पनि हो।
अब माओवादी सेनाहरूको समायोजन पुनर्स्थापना लगायत नेपाली सेनालाई अब नयाँ ढङ्गले जाने, त्यति डिटेलमा नजाउँ, एउटा त्यो पाटो थियो भने अर्को पाटो पनि संविधान निर्माण थियो होइन। र संविधान निर्माणमा अग्रगामी सबै शक्तिहरूलाई समेटेर प्रभावकारी इन्क्लुसिभ एन्ड इफेक्टिभ, म भन्छु यसलाई inclusive and effective implementation of the present federal democratic republican constitution होइन, लिएर जाने पनि हो। अब यो पार्ट पिस प्रोसेसको पार्ट हो र यो मलाई भन्न कुनै मलाई लाग्छ म गल्ती भनिरहेको छैन, म फ्याक्चुअल कुरा भन्दैछु र यो भन्दाखेरि मलाई कुनै लघुताभास पनि भइरहेको छैन कि India is a part of peace process, Nepalese peace process.